नमस्ते अनि welcome back to Nepali guitar tutorial. आज हामी नारायण गोपालको मलाई नसोध भन्ने गाना सिक्न गइरहेछौँ। सो फर्स्टमा यो गानाको ट्युनिङ हेरौँ। E A D G B E, standard tuning. अब यसमा लाग्ने फर्स्टमा हामी फर्स्ट अगाडि इन्ट्रो हेर्न गइरहेछौँ। सो इन्ट्रोको फर्स्ट कर्ड चाहिँ एफ, इन्ट्रोमा लाग्ने कर्ड एफ र सी। तपाईँले यो बजाए नि भयो, यहाँ तपाईँले कि त ए को फर्ममा सी बजाए नि भयो। सो अगाडि लाग्ने इन्ट्रोको कर्ड एफ अनि सी। यसको रिदम प्याटर्न पनि हेरिहालौँ अहिले नै गानाको। It's like really simple. Down यसरी बजाएर डेड नोट गरेर अनि अप डाउन अनि फेरि स्टप, डेड नोट गर्ने। फेरि बिस्तारै हेरौँ। रिदम प्याटर्न तपाईँहरूले यही एक्ज्याक्टली गर्नुपर्छ भन्ने छैन, you can always improvise है। सो अगाडिको फर्स्टमा इन्ट्रोको अब सोलो हेरौँ। सो इन्ट्रो यति नै छ अनि यसमा लाग्ने कर्ड एफ। अनि यो like F C F half half, अगाडि चाहिँ फर्स्ट अगाडिको चाहिँ यो गर्दाखेरि चाहिँ एफ फुल लाग्छ, अनि त्यसपछि फेरि एफै हुन्छ तर सेकेन्डकोमा चाहिँ हाफ हाफ छ। फर्स्टमा सोलोमा थर्ड स्ट्रिङको 9बाट 10मा स्लाइड गर्ने, अनि स्लाइड गरेपछि 10मा फेरि एकचोटि बजाउने। अब सेकेन्ड स्ट्रिङको 8बाट 10मा स्लाइड यसरी। अब फर्स्ट स्ट्रिङको 8 10 8। अब यो हेरौँ, थर्ड स्ट्रिङको 10मा एकचोटि बजाउने अनि फेरि एकचोटि बजाउने। हामीले अघि फर्स्ट स्ट्रिङको 8बाट सेकेन्ड स्ट्रिङको 10 8 हुँदै अनि थर्ड स्ट्रिङको 10मा आउने अनि फेरि एकचोटि 10 बजाउने। 10 सेकेन्ड स्ट्रिङको 8 थर्ड स्ट्रिङको 9 सरी 7 अनि 10। फेरि एकचोटि बिस्तारै हेरौँ। यति भइसकेपछि अनि एफ कर्ड बजाउने। मैले चाहिँ सिम्पली फिङ्गर पोजिसन फिफ्थ स्ट्रिङको 8 फोर्थ थर्ड सेकेन्डको 10, फर्स्ट स्ट्रिङ नगरिकन मैले चाहिँ। अब यो हेरौँ, सेकेन्ड स्ट्रिङको 10बाट 13मा स्लाइड। अब 11 13 11 11 13 11मा स्लाइडिङ अनि ब्याक फ्रन्ट र ब्याक स्लाइड। अनि यो सेक्सन एन्ड गर्दाखेरि 10 11 10 सेकेन्ड स्ट्रिङको। अब यो गानाको फर्स्ट भर्सको कर्डहरू हेरौँ। तपाईँ एकछिन बजाएर देखाउँछु। मलाई नसोध कहाँ पुग्छ गाउँ, फर्स्टको यति हेरौँ। यसमा लाग्ने कर्ड फर्स्टमा एफ अनि D7, D बजाएर फर्स्ट स्ट्रिङको 8मा। You can play here also, but I like the tone from here, like it sounds more like more senti thing, it sounds more deep here. This यो D7, it sounds more deep, त्यही भएर मलाई यो मनपर्छ हैन। Like it sounds a little happy here. मलाई अनि अब G minor, minor, F, D7, half half. मलाई अब G minor, G minor full, अब D sharp, कहाँ D sharp र C7 half half, कहाँ दुख्छ घाउ। अनि सानो फिलअप छ यहाँ, फिलअप नम्बर 1। कहाँ दुख्छ घाउ। कर्डहरू फेरि तल भन्छु, त्यसरी फिलअप देखाउँछु तपाईँलाई। F, D7 half half, G minor, D sharp, C7, C कर्डमा यहाँको अनि ए सार्प नोट जोड्ने। सी बजाउने यहाँकोमा। फिङ्गर पोजिसन 4, मैले चाहिँ तिनवटा स्ट्रिङ मात्रै बजाएर चार स्ट्रिङ मात्रै गरेको छु, फिफ्थ र सिक्स नबजाइकन। फिङ्गर पोजिसन 4 3 2 को 5मा अनि फर्स्ट स्ट्रिङको 6मा ए सार्प नोट एड गर्नु, C7। मलाई नसोध कहाँ दुख्छ घाउ। अब म जी छु भन्दाखेरि ए सार्प, फिङ्गर पोजिसन 5को फिफ्थ स्ट्रिङको 1 3 3 4 1, सरी फिफ्थ स्ट्रिङको 1 4 3 2 को 3 ए सार्प छु। अनि त्यसपछि ठिकै छु गर्दाखेरि ए सेभेन्थ, ए कर्ड बजाएर फर्स्ट स्ट्रिङको थर्डमा ठिकै छु, अनि डी माइनर बिदो डी माइनर यहाँ गरे पनि भयो, न न आऊ ब्याक। अब यो हेरौँ, fill up number 1 is the same thing, low र हाई अक्टेभमा गरिरहेछ, लो अक्टेभमा हाई अक्टेभमा। थर्ड स्ट्रिङको 7 6 5 D C sharp C note, अनि त्यही सेम फर्स्ट स्ट्रिङको 10 9 8मा ठिकै छु मलाई नसोध कहाँ दुख्छ घाउ। अब हामी यो गानाको सोलो नम्बर 1 हेरौँ। यसमा लाग्ने कर्ड चाहिँ एफ अनि जी सार्प अनि फेरि ब्याक टु एफ, एफ र जी सार्प मात्रै। सो फर्स्टमा सोलो स्टार्ट, यति नै छ फर्स्टको सोलो। सोलो स्टार्ट गर्दाखेरि सेकेन्ड स्ट्रिङको 10मा दुईचोटि, अनि अब यो हेरौँ 10 13 सेकेन्ड स्ट्रिङको फर्स्ट स्ट्रिङको 10मा, अनि ब्याक टु सेकेन्ड स्ट्रिङको 13मा, अनि 10 13 10 अनि फेरि एकचोटि 10मा। फेरि हामीले यो हेरौँ। अब सुरुमा यति हेरौँ, सेकेन्ड स्ट्रिङको 10 13, फर्स्ट स्ट्रिङको 10, सेकेन्ड स्ट्रिङको 13। अब ह्यामर पुलिङ, 10बाट 13मा ह्यामर पुलिङ गर्ने, अनि 10बाट 13मा ह्यामर गरेपछि 13बाट फेरि 10मा पुल गर्ने, अनि 10बाट 9मा ब्याक स्लाइड, अनि एकचोटि बजाउने फेरि 9मा। अब सरी, अब यो हेरौँ, सेकेन्ड स्ट्रिङको 9, फर्स्ट स्ट्रिङको 8 11 8। अब सेकेन्ड स्ट्रिङको 9 8, फर्स्ट स्ट्रिङको 9मा दुईचोटि, तिनचोटि सरी, अनि एन्ड गर्दाखेरि सेकेन्ड स्ट्रिङको 8, थर्ड स्ट्रिङको 10 7 अनि 10। फेरि बिस्तारै हेरौँ। अब यो गानाको सेकेन्ड भर्स हेरौँ। यसमा चाहिँ बेसिकली कर्डहरू मात्रै छ, कर्ड र फिलअपहरू। तपाईँलाई म गानासँग बजाउँदै आउँछु। सुरुमा यति हेरौँ। फर्स्टमा लाग्ने कर्ड मेरो sorry F G minor C sharp अनि A sharp seventh half half अनि एफ फर्स्टकोमा। यो फिलअप छ सानो एउटा। यो हेरौँ, फर्स्टमा फर्स्ट सेकेन्ड थर्ड स्ट्रिङको 3मा अनि 3 2 1 गर्दै माथिबाट तल, अनि फर्स्ट स्ट्रिङको 6 5 3 अनि फर्स्टमा चाहिँ 3 2 1 को 3 बजाएर 6 5 3, अनि फेरि सेकेन्डमा चाहिँ 6 6 9, अनि म चाहिँ 9बाट 13मा स्लाइड गर्छु, अनि 13 11 9मा दुईचोटि। यसो तलमा फेरि गानासँग बजाउँदैछु। ठ्याक्क यो कहाँ, यो फिलअप नम्बर 2 ठ्याक्क कहाँ छ भनेर यहाँ मेरो ठ्याक्क जी आएपछि जी माइनर सरी, अब अरू हेरौँ, जी माइनर सेम रिपिट, सानो चेन्ज देख्नु तपाईँहरूले, जी माइनर। हामी माइनर, सी सार्प गर्दै अनि सी सेभेन गरेर फेरि एफ गइहाल्छौँ। यसरी फुल एफमा, जीमा फुल। एकचोटि तल गानासँग भएर आउँछु। त्यहाँदेखि भयो कहिले कहिले भन्दाखेरि हामी सी सार्पमा आयौँ, कहिले गरेर अनि फेरि हाफ, सी सेभेनमा हाफ अनि एफमा हाफ गरेर अनि फेरि एफबाट सुरु हुन्छ। अब हेरौँ यतिखेर मेरो एफ चाहना। यहाँ गिटारको कर्डले चाहिँ एक्ज्याक्टली के भयो थाहा भएन, तर पछाडिपट्टि मेलोडी चाहिँ यस्तो आएको छ। So I thought I will make something out of it. So मैले चाहिँ के बनाएको छु भने सुरुमा एफ बजाएँ, मेरो चाहना, मैले चाहिँ नोटहरू चाहिँ F E D C. I think sounds better if you do it from here. Finger position चाहिँ मैले 4 4 3 2 1, फोर्थ स्ट्रिङको थर्डमा, थर्ड स्ट्रिङ ओपन, सेकेन्ड स्ट्रिङको फर्स्टमा अनि फर्स्ट स्ट्रिङ ओपन, अनि मेरो चाहना। अब जी माइनर आयौँ अनि यहाँ पनि तिमी हाँसे पुग्छ, सी सेभेन गर्दै हामी एफमा गयौँ जी माइनरबाट तिमी हाँसे पुग्छ। अब यतिखेर लाग्ने कर्ड एफ र ए सार्प, मेरो गाउँ तिमी कहाँ से पो दुख्छ, एफ र ए सार्प हाफ हाफ गर्दै मेरो गाउँ तिमी चारचोटि गर्ने अनि सीमा आउने, सी अनि त्यही अनि त्यो अहिलेको सेम मैले एफइडिसी गर्दै, एफइडिसी भनेको चाहिँ रुट नोट लिएर हामी बस्नु चाहिँ एफमै बसिरहेको छौँ, एफकै पोजिसनमा, अनि फेरि सेम अनि अब एफ सेभेन्थ, त्यसैले भन्छु तिमी, कि त यो एफमा कान्छी औँलाले सेकेन्ड स्ट्रिङको फोर्थमा त्यसैले भन्छु तिमी, सी सेभेन्थ। अब यो पनि I think it sounds nice if you do this mini fill up हुन्छ नि। Simply fill up number 3, second स्ट्रिङको 13 15 13 15 13 दुईचोटि ह्यामर पुलिङ गर्ने दुईचोटि। त्यसैले भन्छु तिमी। अब हामी यो गानाको सोलो नम्बर 2 हेरौँ। I think it's like the end of the song. It's really simple, simple but really लाइक फुल अफ मेलोडी हुन्छ नि। यसमा लाग्ने कर्ड चाहिँ एफ र A sharp half, A sharp, C sharp, C sharp अनि एफ। थर्ड स्ट्रिङको 10, 9, 7 अनि 5, 7, 9। अब सेभेनबाट नाइनमा ह्यामरिङ गर्ने अनि पुल गर्ने फेरि अनि ब्याक टु फाइभमा जाने। अनि अब थर्ड स्ट्रिङको सिक्समा अनि एकछिन रोक्ने, अनि फेरि सिक्समा रोकेपछि फाइभ, अनि फेरि 7, 8, 10 फोर्थ स्ट्रिङको। यो चाहिँ भोकलले सोलो गरेको थियो, म चाहिँ गिटारबाट निकालेको। सो त्यति नै थियो नारायण गोपालको मलाई नसोध भन्ने गाना। I hope you guys will enjoy this song. Please do keep supporting Nepali Guitar Tutorial है। साथीभाइहरूसँग सेयर गरिदिनु होला, फेसबुकमा लाइक, युट्युबमा कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। Till then, take care.